सहकारीको विषय यो दुईटै कुरा एकै ठाउँमा आउँछन् जस्तो मलाई लाग्छ। अब बजारको मार्केटको हल्लाले भन्दा पनि यथार्थ के हो भन्ने विषयमा आधारित रहनुपर्छ पत्रकार साथीहरू भन्ने म आग्रह गर्न चाहन्छु। र सहकारीको विषय संसदमा अलि गम्भीरतापूर्वक उठिराखेको छ। खास गरेर हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई यस विषयमा एउटा उहाँको विषय उठाएर यो सहकारीको विषय प्रमुख प्रतिपक्षले उठाइराखेकै छ, त्यो हामी सबैले देखेकै छौँ। र यस विषयमा अलिक विस्तृत जवाफ सामान्य प्रधानमन्त्रीज्यूले संसदमा दिइ पनि सक्नु भएको छ। र अहिले सरकारको धारणा यसमा के हो त भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैनन् भन्ने कुरा होइन, कुनै पनि इस्युमा त्यो बन्न सक्छन्, तर त्यो अहिले आवश्यक छ छैन त्यो विषय यति धेरै गम्भीरतापूर्वक संसदीय समिति बनाएरै गर्नुपर्ने खालको हो कि होइन भन्ने विषयमा सरकारले त्यस्तो अवस्था देखेको छैन। र फेरि पनि के हो त भन्नुहुन्छ भने विभिन्न खालका हामीले कार्यदलहरू बनाएर सहकारीका विषयमा विभिन्न ढङ्गले अनुसन्धान भइ पनि रहेका छन्, पहिले पनि भएका हुन्। र हामी के कुरामा बढी विश्वास गर्छौँ सरकारतर्फबाट मैले भन्न सक्ने कुरा के हो त भन्नुहुन्छ भने यही सरकार बनेदेखि नै हामीले जोसुकै ठुलो मान्छे भए पनि हाई प्रोफाइल कल्चर तोडेका छौँ। सजाय जुनसुकै ठुलो मान्छेले पनि सजाय पाएका छन् यदि गल्ती कमजोरी सही ठहरियो भने। तर यो के हो त भन्दा राजनीतिक आग्रहको आधारमा, राजनीतिक पूर्वाग्रहको आधारमा यी विषयहरू उठाइनु हुन्न भन्ने सरकारको धारणा हो। र अहिले आउँदाखेरिमा जसरी अब सहकारीका विषयमा जसरी प्रधानमन्त्रीज्यूले भन्नुभयो र प्रमुख प्रतिपक्षले प्रमाण छ भन्ने त्यस्तो खालको प्रमाण, त्यस्तो खालको एउटा अनुसन्धानै गर्न पर्ने खालको स्थिति नदेखेको भएको हुनाले सरकारले त्यसरी त्यसलाई अब अहिले संसदीय समितिको आवश्यक छैन भन्ने विषयमा प्रधानमन्त्रीज्यूले नै संसदमा जवाफ दिइसक्नु भएको छ। र त्यो विषय अनुसन्धानका प्रक्रियामा कतै यथेष्ट प्रमाणहरू आइपुगे भने त्यो भोलिको विषय हो के गर्ने भन्ने विषय। तर अहिले तत्काललाई त्यस्ता खालका अनुसन्धानबाट एउटा सञ्चालक समितिको सदस्य भएको अथवा अरू कुनै भएको र जे विषय उठिरहेका छन् त्यो विषयमा मान्य गृहमन्त्रीज्यू संलग्न भएको भन्ने कुरा चाहिँ त्यस्तो यथेष्ट आधार प्रमाण नदेखिया भएर अहिलेलाई आवश्यक छैन भन्ने कुरा सरकारको हो। भोलि आधार प्रमाणले प्रमाणित भएछ भने जोसुकै व्यक्ति भए पनि, जतिसुकै ठुलो व्यक्ति भए पनि हामी देखिरहेका छौँ सबै कानुनी दायरामा आइरहेकै छन्, आउने नै छन्। तर अहिले नै एउटा राजनीतिक पूर्वाग्रहको आधारमा, राजनीतिक आग्रहको आधारमा एउटा अहिले गठबन्धन एउटा जुन नयाँ ढङ्गले बन्यो त्यसकै आधारमा फेरि यो विविध ढङ्गले विषयहरू उठाइनु हुन्न भन्ने अहिले सरकारको धारणा हो। र अरू बाँकी कुरा त फेरि छलफल गर्दै जाँदा हामी कहाँ पुग्छौँ होइन, हाम्रा तथ्यहरूले कहाँ पुऱ्याउँछन् त्यो भोलिको कुरा हो। तर आजका दिनसम्म आउँदाखेरि छलफल गर्दाखेरि त्यस्तो खालको आधार देखिँदैन। र जहाँसम्म बाहिर सडकमा उठेका कुराहरू भन्ने कुरा फरक कुराहरू हुन्। सडकमा दुइटै कुरा उठेका छन् अनि त्यो पनि उठेको छ, अरू कुरा पनि उठेका छन्, तर त्यसको यथेष्ट आधार प्रमाण तथ्य नदेखेको भएको हुनाले सरकारले अहिले आवश्यक छैन भन्ने स्थिति हो। धन्यवाद। सबभन्दा पहिले प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको तर्फबाट विक्रम सम्वत 2081 वैशाख 17 देखि 23 सम्म भुटानको थिम्पूमा आयोजना हुने इसी मोडको बोर्ड अफ गभर्नरको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै अर्को प्रस्तावमा राष्ट्रिय योजना आयोगको रिक्त 4 सदस्य पदमा प्राध्यापक सङ्गीता सिंह काठमाडौँ, डाक्टर कुशेन्द्र बहादुर महत जुम्ला, प्राध्यापक शिवराज अधिकारी पाल्पा र डाक्टर अरुणिको कुमार पाण्डे ललितपुरलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। यो निर्णय हिजो नै सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। उद्योग मन्त्रालयको प्रस्तावमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय वा अन्तर्गतका निकायहरूको समग्र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्न सहमति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजनाको लागि डोटी जिल्लामा 1511 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। तल्लो सेती तनहुँ जलविद्युत आयोजनाको लागि तनहुँ जिल्लामा करिब 577 रोपनी र चितवन जिल्लामा करिब 32 रोपनी जग्गा प्राप्ति गर्नको निम्ति स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। यो दुईटा प्रस्ताव उस्तै प्रकारको थियो। र ऊर्जा मन्त्रालयकै अर्को प्रस्ताव पनि छ। हुम्ला फुकोट 400 केभी प्रसारण लाइन आयोजना अन्तर्गतको हुम्ला सब स्टेसन निर्माणको लागि हुम्ला जिल्लामा करिब 113 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। र ऊर्जाकै अर्को प्रस्ताव छ। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने ग्राहकहरूको विद्युत महसुल सम्बन्धी विवाद निरूपण गर्न रायसहित नेपाल सरकार समक्ष प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको म्याद 15 दिन अर्थात् 2080 चैत्र 25 गतेसम्म थप गर्ने निर्णय भएको छ। प्रतिवेदनको कामहरू केही बाँकी भएको हुनाले यो म्याद थप गरिएको हो। कानुन न्याय संसदीय मामिला मन्त्रालयको प्रस्तावमा एकीकृत कानुनी सहायता सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। र गृह मन्त्रालय अन्तर्गत अनुचित लेनदेन मिटर ब्याज अपराध नियन्त्रणका लागि 3 महिनाभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री तेजबहादुर कार्कीको अध्यक्षतामा श्री पुष्कर कार्की पूर्व एआइजिपी र श्री सञ्जीव मिश्र र सदस्य रहने गरी 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्ने भन्ने पनि निर्णय भएको छ। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा माननीय उपप्रधानमन्त्री तथा परराष्ट्र मन्त्री श्री नारायण काजी श्रेष्ठको नेतृत्वको नेपाली प्रतिनिधि मण्डललाई 2080 चैत्र 11 देखि 19 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको प्रस्तावमा यो अहिले भइराखेको राष्ट्रिय भूमि आयोग विघटन गर्ने भन्ने निर्णय पनि भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा श्री बृहत शान्तिधाम नेपालले वार्षिक रूपमा बुझाउँदै आएको कबुलियत दस्तुर बापतको राजस्व मिनाहा गर्ने भन्ने निर्णय भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल र गणतन्त्र कोरिया बीच कूटनैतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसरमा कोरियाली 7 जना र नेपाली 3 जना गरी 10 जना पर्वतारोहीलाई सिन्धुपाल्चोक जिल्लामा अवस्थित जुगल 1 65 6591 मिटर र जुगल 2 6518 मिटर हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर मिनाहा दिने भन्ने पनि निर्णय भएको छ। र खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। यो संसद के क्याबिनेटको विधेयक समितिबाट आएको निर्णय थियो। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री चुडामणि पौडेललाई बढुवा नियुक्त गर्ने पनि निर्णय भएको छ। यो हिजो नै हाम्रो बाहिर सार्वजनिक पनि भइसकेको थियो र हिजोको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन्। साथीहरूको बिचमा मैले राखेँ, त्यस्तो केही भए हामी छलफल गर्नेछौँ। धन्यवाद। पुनर्गठन कि विघटन अथवा यसको काम के हुने तपाईँहरूले सोधेको जस्तो प्रश्नको विषयमा छलफल पनि भएको थियो। र यो चाहिँ हाम्रो त्यहाँ भएको गठन आदेश, हाम्रो नियमावलीमा भएको व्यवस्था अनुसार यो पुनर्गठन गर्ने टाइपको यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो भूमि आयोग फेरि तुरुन्तै गठन हुन्छ। एक साताको बिचमा अर्को क्याबिनेटमा सम्भवतः यो गठन हुन्छ भन्ने मलाई लाग्छ। अहिले यो भूमि आयोगलाई सदाको निम्ति विघटन गरिएको स्थिति होइन, यसलाई अर्को गठनको सँगसँगै प्रस्ताव राखेर यसलाई विघटन गरिएको, अर्को गठन गर्नलाई विघटन गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले यसलाई गरियो र हामीले जति पनि भूमि आयोगको कामहरू गर्न अझै पनि बाँकी छ।